क्वेसन नम्बर 1, मोबाइल फोनको आविष्कार कसले गरेका थिए? यसको सही उत्तर हुन्छ अप्सन डी मार्टिन कुपरले मोबाइल फोनको आविष्कार गरेका थिए। क्वेसन नम्बर 2, आफ्नो बच्चा आफै मारेर खाने जीव कुन हो? यसको सही उत्तर हुन्छ अप्सन सी सर्पले विशेष अवस्थामा आफ्नो बच्चा आफै खान्छ। क्वेसन नम्बर 3, दिन रात अक्सिजन दिने बिरुवा कुन हो? यसको सही उत्तर हुन्छ अप्सन सी तुलसीले दिन रातै अक्सिजन दिने गर्दछ। क्वेसन नम्बर 4, गुगलको आविष्कार कसले गरेका थिए? यसको सही उत्तर हुन्छ अप्सन डी गुगलको आविष्कार ल्यारी पेजले गरेका थिए। क्वेसन नम्बर 5, नेपालको राष्ट्रिय बाजा कुन हो? यसको सही उत्तर हुन्छ अप्सन सी मादल नेपालको राष्ट्रिय बाजा हो। क्वेसन नम्बर 6, पृथ्वीमा सबैभन्दा पहिले उमारिएको तरकारी कसलाई मानिन्छ? यसको सही उत्तर हुन्छ अप्सन सी आलुलाई पृथ्वीमा सबैभन्दा पहिलो उमारिएको तरकारी मानिन्छ। क्वेसन नम्बर 7, रोटीको टोकरी भनेर चिनिने देश कुन हो? यसको सही उत्तर हुन्छ अप्सन डी युक्रेनलाई रोटीको टोकरी भनेर चिनिन्छ, किनकि युक्रेनमा सबैभन्दा धेरै गहुँ फल्ने गर्दछ। क्वेसन नम्बर 8, सम्भोगपछि भालेलाई मारेर खाने जीव कुन हो? यसको सही उत्तर हुन्छ अप्सन ए माकुरा। क्वेसन नम्बर 9, कर्णाली नदीलाई भारत पुगेपछि के नामले चिनिन्छ? यसको सही उत्तर हुन्छ अप्सन डी घाघरा। कर्णाली नदीलाई भारत पुगेपछि घाघरा भनिन्छ। क्वेसन नम्बर 10, जुम्ला बजार कुन नदीको किनारमा पर्दछ? यसको सही उत्तर हुन्छ अप्सन ए तिला नदीको किनारमा अवस्थित रहेको छ। क्वेसन नम्बर 11, धौलागिरी हिमालको उचाइ कति रहेको छ? यसको सही उत्तर हुन्छ अप्सन बी 8167 मिटर रहेको छ। क्वेसन नम्बर 12, घडियाल गोहीका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हुन्छ अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज। क्वेसन नम्बर 13, नेपालमा सबैभन्दा धेरै चरा पाइने राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हुन्छ अप्सन डी चितवन राष्ट्रिय निकुञ्ज। क्वेसन नम्बर 14, क्षेत्रफलको हिसाबमा नेपाल सार्कको कतिौँ ठुलो राष्ट्र हो? यसको सही उत्तर हुन्छ अप्सन बी क्षेत्रफलको हिसाबले नेपाल सार्कको पाँचौँ ठुलो राष्ट्र हो। क्वेसन नम्बर 15, सैनिक व्यक्तिले प्रसुति स्याहार बिदा कति दिन लिन पाउँछन्? यसको सही उत्तर हुन्छ अप्सन सी 15 दिन प्रसुति स्याहार बिदा लिन पाउँछन्। क्वेसन नम्बर 16, नेपालको कुन जिल्लालाई अन्नको भण्डार भनेर चिनिन्छ? Option A Kathmandu, option B Jhapa, option C Kailali, option D Ilam.
साथीहरू, यदि यसको सही उत्तर आउँछ भने कमेन्ट गर्नुहोला। Thank you for watching. जय नेपाल। फेरि भेटौँला।